निर्माणमा काम गर्ने मानिसहरू, श्रमिकहरू, सिन्कोना काम गर्ने श्रमिकहरू, जो हाम्रो मिस्त्रीहरू हुनुहुन्छ, रोडमा काम गर्ने, नालीको काम गर्ने, 100 डेजको काम गर्ने समस्त श्रमजीवी मानिसहरू, गिग वर्करहरू जो बाइकमा डेलिभरी गर्छन् उहाँहरू गिग वर्करहरू, उहाँहरू समस्त श्रमजीवी मानिसहरूको पहलको हिसाबमा हामीले अगाडि ल्याएका हौँ। किनभने चुनावको हो हल्लामा जहिले पनि श्रमजीवी मानिसहरूको कुराहरू साइडमा लगाइन्छ, युवाहरूको कुरा, बेरोजगारको कुराहरू साइडमा लगाइन्छ। युवालाई राजनीतिक एउटा हिसाबमा युज गरेर खालि र्यालीमा आउने, उयस गर्ने मात्रै काम गरिन्छ, तर युवाको प्रत्यक्ष आकाङ्क्षा, युवाको के मनमा के चलिरहेछ, युवाको साइकोलोजिकली के चलिरहेछ, रोजगार नपाएर युवाहरू अहिले कस्तो प्रकारको सिचुएसनमा छ, यहाँनिरको शिक्षा व्यवस्था कस्तो प्रकारको निजीकरण भएर एकदमै महँगो एउटा शिक्षा प्रथा भएको छ। शिक्षा व्यवस्थामा अहिले निजी मालिकहरू, निजी स्कुलहरू च्याउ झडी च्याउ जस्तै उम्रेको छ भने सरकारी स्कुलहरू दिनदिनै ड्यामड्यामै बन्द हुँदैछ। र अर्को कुरा यहाँनिरको सरकारी अस्पतालहरू, स्वास्थ्यको सिस्टम चाहिँ, हेल्थ सिस्टम चाहिँ एकदमै फ्याकुलो भएको छ। हामीलाई थाहा भएकै कुरा हो, खरसाङको वरिपरिको क्षेत्रमा primary health centre, secondary health centre र टर्सरी हेल्थ सेन्टर वरिपरि हाम्रो हेल्थ सेन्टरको अंशहरू एकदमै निम्न स्तरमा छ। खरसाङ हस्पिटलको कुरा गर्दाखेरि यहाँनिर हस्पिटलमा पनि ब्लड टेस्टहरू प्राइभेट गर्नुपर्छ, एनएसजी गर्नु मिल्दैन, सिटी स्क्यानहरू गर्नु मिल्दैन। यस्तो समयमा जब महँगाई यस्तो उतार चढाव बढिरहेको छ, त्यति बेला मानिसहरूको आम्दानी घटेको बेलामा उसको अधिकार, जस्तो शिक्षा जस्तो अधिकार, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य जस्तो कुराहरूलाई हामी वञ्चित भएको छ आम जनता मानिसहरू। हामी यस्तै प्रत्यक्ष रूपमा मौलिक कुराहरू, मौलिक अधिकारका कुराहरू हामी जनता समक्ष ल्याएर हाम्रा मुद्दाहरू यस प्रकार हामीले अगाडि पक्सिँदै जनताको साममा अगाडि लाँदै हामी योपालि चुनावमा हामी लड्न गइरहेका छौँ। र त्यस साथसाथै अहिले हालैमा इलेक्सनकै 2-3 महिना आएको कुरा, जसरी एसआइआर गरेर खरसाङ क्षेत्रमा नै 24,000 भन्दा ज्यादा मानिसहरूको नाम डिलिसनमा छ र अहिले पनि यो कुनै प्रकारको लिगल ट्राइब्युनलमा फर्म भर्ने, त्यसमा अनलाइन फर्म गर्दा भएको छ, समस्या भएको छ, अफलाइन फर्म गर्नु मान्छेहरू त्यो बाहिर पलायन भएका मान्छेहरूको नाम डिलिट भएको छ। यस्तो झमेलामा चाहिँ मानिसहरूको यो एसआइआरको नाममा यहाँनिरको भूमिपुत्र मानिसहरू, यहाँनिर यहीँ जन्मेका मानिसहरू, त्यो सबै धर्मका मानिस होस्, यहाँनिर त्यो नेपाली भाषी होस् वा त्यो मुस्लिममा साथीहरू होस्, त्यो वा हिन्दू साथीहरू होस् वा बुद्धिस्टहरू वा इसाईहरू वा प्रधान, तामाङ, राई, फल्ना ढिस्का जेसुकै होस्, सबैजनाको नाम काटिएको छ यस्तो गरेर। हो त्यही कारण एसआइआरले गर्दामा यहाँनिर मान्छेको भोट गर्ने अधिकार, जुन चाहिँ यो चाहिँ मौलिक अधिकार, जुन चाहिँ अधिकार चाहिँ ब्रिटिस शासन हुँदाखेरि यो अधिकार थिएन र यहाँनिरको फ्रिडम मुभमेन्टको बादमा स्वतन्त्र हाम्रो सेनानीहरू, खरसाङका धेरै धेरै मानिसहरू, हेलेन लेप्चादेखिको लिएर धेरै धेरै हाम्रा स्वतन्त्र सेनानीहरूले आन्दोलन गरेर इन्डिपेन्डेन्स गरेर चाहिँ जसरी भोट गर्ने अधिकार पाएको थियो, त्यो पनि बिस्तारै बिस्तारै गरेर छिनिँदैछ। र सामाजिक स्तरमा हेर्दाखेरि यस्तो प्रकारको समस्याहरू भइरहेको छ भने अहिले राजनीतिक रूपमा हेर्दाखेरि सबैजना मानिसहरूले एकअर्कामाथि नेतामाथि नेता टिप्पणी गरिरहेका छन्, एउटा पार्टीले अर्को पार्टीलाई टिप्पणी मात्रै गरिरहेका छन्। यो टिप्पणी र आरोप प्रत्यारोपको माहौलमा चाहिँ, पर्यावरणमा चाहिँ मानिसहरूको यस्तो मौलिक कुराहरू चाहिँ कता न कता गएर हराइरहेको हामीले बोध गरेको हुनाले हामी यस कारणले नै हामीले योपालि इलेक्सनमा हामी एउटा युवावर्गको हिसाबमा श्रमिकहरूले दिएको उम्मेदवार र हामी विद्यार्थीहरूसँग कुरा गरेर विभिन्न विभिन्न तबकाका हाम्रा नागरिक समाजका मानिसहरूसँग कुरा गरेर यसपालि हामी इन्डिपेन्डेन्टको हिसाबमा म स्वयं सुमेन्द्र तामाङ, खरसाङ निवासी, बर्कु बस्ती, गिद्धे पहाड निवासी, म नामाङ्कन पत्र भर्न आज गइरहेको छु।